मलाई बाटो देऊ, मलाई बाटो देऊ, मलाई बाटो देऊ, मलाई बाटो।
काठमाडौं महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले महानगरभित्रका विद्यालयहरूमा महानगरले सञ्चालन गरेको बुक फ्री फ्राइडेका दिन विद्यार्थीले नाटकप्रति विशेष रुचि राखेको पाइएकाले अब विद्यार्थीलाई स्कुलदेखि नै नाटक सिकाउने योजनामा महानगर रहेको बताएकी छिन्।
रोल प्लेले यति धेरै कुराहरू सिकाइरहेको हुन्छ, त्यो पात्रमा डुब्दाखेरि, त्यो पात्र बन्दाखेरि यति धेरै कुराहरू सिकिरहेको हुन्छ र त्यस्ता कुराहरू चाहिँ स्टुडेन्ट स्कुल लाइफमा नै सिकाउनुपर्छ भनेर हामीले बुक फ्री फ्राइडेमा ड्रामाको क्लास पनि राखेका छौँ। र केही समय अगाडि हामीले एउटा कार्यक्रम पनि गरेका थियौँ, बुक फ्री फ्राइडेमा के के सिक्नुभयो भनेर सोकेस गर्नको लागि, जसमा उहाँहरूले आफैले ड्रामा लेख्नुभयो, आफैले डिरेक्ट गर्नुभयो, आफैले प्ले गर्नुभयो र त्यो पनि सोसियल मेसेजसँग रिलेटेड आफूले पढेको कुरालाई उहाँहरूले सोकेस गर्नुभएको थियो। यसरी चाहिँ हामीले ड्रामा र रोल प्लेलाई पनि विद्यार्थी जीवनदेखि नै इन्टिग्रेट गर्दै लग्ने प्रयासमा छौँ र मण्डला थिएटर चाहिँ सुरुको दिनदेखि नै यसको पाटो भएको भएर भेरी ह्याप्पी।
थापागाउँस्थित मण्डला थिएटरमा आजबाट सुरु भएको नाट्य महोत्सव म्याडफेस्ट 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै डङ्गोलले काठमाडौं महानगर कलाको नगर रहेको र महानगरलाई मण्डलाले पुर्याएको योगदान महत्त्वपूर्ण रहेको बताइन्। मण्डलासँग महानगर सहकार्य गर्न तत्पर रहेको समेत डङ्गोलको भनाइ थियो।
काठमाडौं त म्युजिकमा पनि पपुलर छ, आर्टमा पनि, फेस्टिभलमा अलमोस्ट सबै कुरा छ, तर यो सबै कुरालाई सोकेस गर्ने बेस्ट मिडियम भनेको चाहिँ फिल्म हो र त्यो फिल्म भन्ने बित्तिकै चाहिँ थिएटर पनि त्यसको पाटो हो। त्यो कारणले गर्दाखेरि महानगरपालिकाले हामीले यो क्रिएटिभ सेक्टरको लागि नै नीति बनाउने प्रयासमा छौँ अहिले र त्यो नीति सँगसँगै क्रिएटिभ सेक्टरमा जति सक्दो कोलाबोरेट गर्दै जाने पनि हामी प्रयासमा छौँ, जसमा थिएटरसँगको collaboration could be one part, one strong part of it पनि भन्न चाहन्छु। मण्डला थिएटर चाहिँ सुरुको दिनदेखि नै यसको पाटो भएको भएर भेरी ह्याप्पी र आगामी दिनमा पनि यस्ता सहकार्यहरू गर्नको लागि र महानगरपालिकाको आफ्नो क्षेत्राधिकार भएको क्षेत्रहरूमा हामी सहकार्य गर्नको लागि सदैव तयार छौँ पनि भन्न चाहन्छु।
युवा रङ्गकर्मीहरूको अग्रसरतामा नाट्य महोत्सव म्याटफेस्ट 2024 को आयोजना भएको हो। नाट्य महोत्सवका लागि मण्डलाकै युवा रङ्गकर्मीहरूको लेखन, निर्देशन तथा प्रस्तुतिमा 6वटा नाटकहरू मञ्चन हुनेछन्।
यो चाहिँ Mandala alumni drama festival, म्याटफेस्ट भनेर भन्छौँ, जहाँ चाहिँ मण्डलाका पूर्व विद्यार्थीहरू सबै मिलेर चाहिँ आयोजना गरेको यो एउटा फेस्टिभल भयो, ड्रामा फेस्टिभल, जहाँ चाहिँ मञ्चन हुने सबै नाटकहरू चाहिँ यहीँका विद्यार्थीहरूलाई लेखेको र निर्देशन गरेको पनि र अब एक्ट गर्नेदेखि लिएर ड्रामाको होल प्रोडक्सन जति पनि प्रोसेस हुन्छ त्यो सबै चाहिँ हामी सबै विद्यार्थीहरू, पूर्व विद्यार्थीहरूबाटै मिलेर चाहिँ हामीले त्यसरी गरेका छौँ। ल्याब 1देखि अहिले ल्याब 14सम्म, त्यस्तै गरिकन राइटिङ वर्कसप, डिरेक्सन वर्कसपदेखि लिएर अरू जति पनि सर्ट कोर्सेसहरू 2 महिनाभन्दा बेसीको सर्ट कोर्सेसमा चाहिँ सहभागी हुनुभएकाहरू हुनुहुन्छ। अनि त्यसो गर्दाखेरि हामी लगभग डाइरेक्टली एक्टिभली पार्टिसिपेट भएको चाहिँ 120देखि 30 जना छौँ।
महोत्सवका लागि प्रशंसितको लेखन र संयोग गुरागाईको निर्देशनमा रेलवे टु नोवेयर, अदन बत्री र सुशान्त बस्नेतको लेखन तथा बस्नेतकै निर्देशनमा मिरर, श्रेया सिंहको लेखन तथा वेदना राईको निर्देशनमा शिल्पिनी, प्रवीण तामाङको लेखन र विजय तामाङ ब्लोनको निर्देशनमा नुग्दा, प्रतिशा अधिकारीको लेखन तथा निर्देशनमा अगम र सागर कार्कीको लेखन तथा निर्देशनमा अङ्कुरन छनौटमा परेका छन्।
आजको दिनमा हामीलाई जसरी काठमाडौं महानगरपालिकाले जसरी सहयोग गरेर विश्वास गरेर आइदिनु भएको छ, यो सहयोगको दायरा अझै फराकिलो हुनेछ। हामी चाहन्छौँ नेपालमा रङ्गमञ्चको एउटा औपचारिक शिक्षा स्थापना गर्नको लागि चाहिँ काठमाडौं महानगरपालिकासँग सहकार्य गर्न सकियोस् भन्ने हाम्रो अपेक्षा रहेको छ र त्यसमा केही कामहरू भएका पनि छन्। हामीलाई खुसी लागेको छ कि काठमाडौं महानगरपालिकाले अहिले बुक फ्री फ्राइडे अन्तर्गत काठमाडौँका सार्वजनिक विद्यालयहरूमा चाहिँ नाटकको कक्षाहरू पनि सञ्चालन गरिरहेको छ। मण्डलाले पनि यसको सुरुवाती चरणमा चाहिँ करिकुलमहरू पठाएर चाहिँ सहभागी हुने मौका मिलेको थियो र यो आगामी दिनमा यो सहकार्य चाहिँ अझै बढ्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। र अबको यो 3 दिन अघि हाम्रो महोत्सव निर्देशक अनुप नेउपानेले भन्नुभयो चाहिँ हामी आउँ, बसौँ, हेरौँ, हाँसौँ, रमाउँ, खेलौँ, नाटक हेरौँ, सिकौँ, प्रश्न गरौँ, हामीलाई चित्त नबुझेका कुराहरू पनि राखौँ, त्यसमा भएका सम्भावनाहरू केलाउँ र यो महोत्सवलाई चाहिँ सार्थक बनाऊँ, ताकि हामी आगामी दिनमा चाहिँ अझै राम्रा र अझै सान्दर्भिक कार्यक्रमहरू लिएर आउन सकियोस्।
शुक्रबारदेखि सुरु भएको म्याटफेस्ट आगामी आइतबार अर्थात् 23 गतेसम्म चल्नेछ।